मैले चाहिँ टिकटकमा 2 दिन अगाडि भिडियो हालेको थिएँ, साइकल सेल भइसक्यो है, 3,50,000 राखेको थिएँ प्राइस चाहिँ। म अब लाँदैछु सरप्राइजको लागि। ओके, आयो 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 आयो। तपाईँहरूलाई चाहिँ साइकल चाहिन्छ भने कन्ट्याक्ट गरिहाल्नु होला। न्यु इयरको खतरा अफर चलाएर मैले दिइरहेको छु। Welcome छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। अनि आजको भिडियो के हो भनेर थम्बनेल टाइटल देखेर थाहा पाइसक्नुभयो होला। मेरो बाइक सेल गर्दैछु, बाइक न साइकल भनौँ न, बाइक नै भन्छु म चाहिँ, माउन्टेन बाइक नै हो नि त। अनि 3,50,000मा सेल गर्दैछु मेरो साइकल। यहीँ धरानै जाँदैछ। अब मलाई मनमा लागिरहेको छ पहिलादेखिकै साइकल भनेर, तपाईँहरूलाई पनि लागिरहेको होला नबेच्नु भनेर। त्योभन्दा अगाडिको मेरो स्ट्रगल फेसको साइकल चाहिँ मैसँग छ। त्यो साइकल चाहिँ अब मैले अलिकति अपग्रेड हौँ भनेर फेरि अब त्यो बेच्ने बित्तिकै म किनिहाल्छु फेरि। अब आज सेल गरिदिन्छु, भोलि म अर्को साइकल ल्याइहाल्छु क्या, रेडी छ अर्को साइकल। साइकल गिफ्ट प्याक गरेर हुन्छ नि, गिफ्ट बनाउनु पर्ने हो है। बाबाले छोरालाई गिफ्ट दिनुभएको, अनि त्यही भएर आज पुरै मैले नै ऱ्याप गरिदिन्छु भनिरहेको छु त्यो साइकल चाहिँ। अनि मै पुऱ्याइदिन्छु घरसम्म, यहीँ नजिक नै हो धरान नै। अर्को भनेको म चाहिँ मामा भएको छु हो, मामा अस्ति नै भएको, आज चाहिँ नौरान छ, बुढो भइसक्यो यार, मामा माइजू सब भइसक्यो। आज त्यता जानुपर्ने बहिनीकोमा। अनि त्यसपछि 2 बजे चाहिँ म साइकल पुऱ्याइदिनु पर्ने। अहिले 11:30 12 भइसक्यो। प्याक गरेर अनि उता पुऱ्याइदिएर जानुपर्छ। आज के के हुन्छ हेरौँ भिडियोमा। ओच ठिक छ, भटिच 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 पनि जाने अरे। को हेर्नु जाने भन त?
फुपूको बेबी, फुपूको बेबी।
कसको बेबी? फुपूको बेबी। फुपूको बेबी हेर्नु जानुभएको अरे। तिमी चाहिँ कता हिँडेको?
म भान्जा हेर्नु।
भान्जा हेर्नु हिँडेको। तिमी सुड्डी भइसक्यौ यार। ल हामी चाहिँ आइसक्यौँ बहिनीको। ए नगरौँ, हामी
Welcome to new vlog.
चाहिँ बहिनीकोमा आइसक्यौँ। अनि म लोकन्द्र बसिरहेको छु यहाँ बहिनीको। ए माइल्यू जेठी, ए लोकन्द्राले पैसा राख्नु पऱ्यो नि।
के जन्ती अरे त्यो टाउको खुइलाउँछ नि, के व्रत बन्छ होइन, कपाल खुइलाउँछ नि के अरे
ए नभन है कसैलाई ल।
हो, त्यहाँ पनि जानुपर्ने।
ओ ठिक छ भतिज। को साइलीको छोरो रहेछ। आम्मामामामा, हिरो त बाउ भन्दा नि हिरो देख्छु त गाइजहरूलाई त। ल
हामीलाई पनि आधी, हामीलाई पनि आधी,
के आदि?
आधी त
के आदि? के त्यो? धेरै बोल्ने होइन है, धेरै बोल्ने होइन नि फेरि।
हेलो,
आदि आदि भन्छ त के हो? यो हाम्रो चाहिँ खाना आइसक्यो। म चाहिँ बिहानदेखि केही पनि खाएको छैन, पानी बाहेक। आज धेरै खाइदिउँ भनेको भएन, सकिनँ। धेरै खाएर देखाइदिउँ भनेको क्या।
देखाउनु न।
हो अझै को हो यो? कसको छोरा छ अरे?
म साइलीको।
यो आमामा, यिनीहरूले त मलाई भात खानै जित्ने रहेछ त। यिनीहरूले त भाउजू पनि खोस्ला जस्तो छ त। हो हो भन्छ त ल। फेरि यिनीहरूले त एक थपिहाल्यो त हेर्दा हेर्दै। खडा छ नि त हौ यिनीहरू त। म त यही खाइसकेको है। यो मान्छेले तरकारी धेरै खाने रहेछ, यो मान्छेले भात धेरै खाने। हामी चाहिँ यहाँ दोकान आएर पुरै दोकान खोलिसक्यौँ। अनि देख्न सक्नुहुन्छ रेन्टमा साइकल ट्याक्क हामी आउने बित्तिकै गयो, चट्ट लगाएर। रेन्टलको चाहिँ यतापट्टि छ क्या सटर। अनि हामी आज पुरै दोकान खोल्दिनौँ, किनभने मेरो साइकललाई चाहिँ पुरै प्याक गर्नुपर्ने छ। गिफ्ट प्याक गर्नेले अब ऱ्याप हान्नुपर्छ। म अब किन्नु हिँडेको। ओके ल, मैले चाहिँ पेपर लिएर आइसकेँ दुई कलरको। ओ मेरो साइकल जाँदैछ। साइकल चाहिँ यस्तो छ, हिरो बनाएर राखेको छु टिलिक्क। आमा, नयाँ छ, नयाँ भएको छ नयाँ। मैले चाहिँ टिकटकमा 2 दिन अगाडि भिडियो हालेको थिएँ, साइकल सेल भइसक्यो है, 3,50,000 राखेको थिएँ प्राइस चाहिँ। प्याक गरिदिँदैछु पुरै। यो चाहिँ बर्थडे गिफ्ट टाइपको, त्यही मैले प्याक गरिदिएको। बाबाले छोरालाई गिफ्ट हो क्या यो चाहिँ। आफ्नो साइकल आफै प्याक गर्दैछु, दुःख मानेर के गर्नु। कस्तो गाह्रो हुँदो रहेछ क्या त्यो प्याक गरेको हेर्दा चाहिँ सिम्पल लाग्ने होइन त्यो दोकानेले, तर हामीलाई चाहिँ लास्टै अप्ठ्यारो लागिरहेछ। दुःख सुख गरिदिँदैछु, जस्तो आउँछ त्यस्तै प्याक। हामीलाई टेप खोज्नै 1 घन्टा लाग्छ है, अनि यस्तोले पनि प्याक गरिन्छ त। ल मेरो साइकल चाहिँ रेडी भइसक्यो। हेर्नु न कस्तो क्रिसमस जस्तो भइरहेको छ, ह्याप्पी क्रिसमस। ए खतरा भयो खतरा, क्रिसमस लाग्यो मेरो साइकललाई। कस्तो देखिरहेको छ कमेन्टमा भन्नु होला। गयो मेरो साइकल पनि, बाई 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 बाई। यसमा फिचर्सहरू के के हो त? 1/2 व्हीलको गियर सेटअप, ड्रपर सिट पोस्ट, अब यो 1 फिङ्गर ब्रेक हालेको, 45,000को मात्र मैले पछिबाट ब्रेक हालेको। अगाडि 29को चक्का हो, पछाडि 27को मुलेट भन्छ यसलाई। अनि डबल ट्युबलेस हो, भर्खर टायर फेरेको थिएँ मैले होइन। गयो बाई बाई। अब नेक्स्ट साइकल चाहिँ खतरा किन्नुपर्छ फेरि है। अब यस्तै भयो बेला बेला, अब मन दुखाएर के गर्नु। आज तिम्रो के अरे वर्तमानको कपाल हेर्नु पाइन्छ?
वर्तमान
यस दाइ ठिक छ दाइ। आज यता दाइ ल खै ड्याडलाई बोलाउ न। हिरो हिरो भर्खर भर्खर सुरु हुँदै गरेको।
घरमा चाहिँ पूजाहरू भइसक्यो, पार्टी स्टार्ट।
अब पार्टीमा के खुवाउने त हामीलाई?
आउनु न।
ल यहाँ चाहिँ बाबासँग कुरा भइसक्यो, भाइलाई उता मुख धुन पठाएको छु मैले। अनि सरप्राइज अब एकैचोटि भाइ साइकल लुकाएर तल बसिरहेको छ उतापट्टि, मेरो बाइक चाहिँ त्यहाँ छ। हामी यहाँ धरान किचनमा भाइलाई अब एकैचोटि सरप्राइज भाइलाई भित्र पठाउँदैछ। त्यहाँ छ केटो चाहिँ। अब सरप्राइज हामीलाई नि यस्तो आए त हुन्थ्यो नि, यो भएन कि, तर दुःख गरेर किनिएको छ। अनिसिलका बाबा ल उता भित्र जानु नि त, हामी ल्याइदिन्छौँ सरप्राइज पख एकछिन।
तपाईँ लगिदिनु भयो।
ल भाइ यस्तो सरप्राइज हामीलाई नआउनु नि यार, अचानक क्या अचानक।
घरमा आयो भने त म त टाउको ढल्दिन्छु।
म अब लाँदैछु सरप्राइजको लागि। ओके आयो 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 आयो, आऊ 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 आऊ, कमिङ कमिङ, आऊ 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 आऊ, ए ए ए।
अनसिल अब खुसी भयो।
ल साइकल आयो, ल कङ्ग्रेचुलेसन ल भाइलाई।
फ्री अब
ल फेरि हात मिलाइदे।
ह्याप्पी मोमेन्टमा होइन। खै अलिकति सहायता म पनि बसौँ।
ए चक्का यता फर्काउनु छ,
ल ओके म पस्नु।
बस्नु न भाइ। ल okay, very one more one more one more. Okay ल,
ओके ल बधाई छ।
ल उता साइडमा राख, स्ट्यान्ड देखाउने एक दुईवटा।
पुरै प्याकिङ रहेछ नि त है।
क्रिसमस भएको त।
अहिले त सब चेक गरेर सुरुमै।
दामी छ अब खुसी।
यसको त स्ट्यान्ड हुँदैन के अरे है,
स्ट्यान्ड हुँदैन दाइ।
ए
उता तल राख नि त त्यसो भए, त्यो छोडेर।
ल सरप्राइज भइसक्यो, अब हामी अलि टाइम पछि आउने हो। बेहुलाको फोटोसुट हुँदैछ त यहाँनिर, के हो? अलि मुस्कान देऊ न मुस्कान।
हेर त उता, यहाँ जिउ अलिकति घुमाउनु।
हामीले चाहिँ सबै काम सकेर फेरि पसल आएको थियौँ, दाइलाई एउटा साइकल चट्ट लाएर लिइहाल्नु भयो दाइले होइन। दामी छ साइकल।
पहिलेदेखि फलो गरिरहेको थिएँ।
दाइ चाहिँ सब्सक्राइबरै हुनुहुँदो रहेछ, अनि सुरुमा उहाँको साथीले पनि लानु भएको थियो, फेरि उहाँले लाँदै हुनुहुन्छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ है साइकल पसल एमटिबी अनिस सप। हामी चाहिँ फेरि आइसक्यौँ साइकल दिएर ग्याङ बटुलेर हामी सबैजना साइक्लिस्ट। यता कान्छा दाइ पनि आउनु भएको छ, उता बुढिया। आम्मा यहाँ साइकलमै रहेछ हिरो फेरि, यो पुरानो साइकल है, अब नयाँ आउँछ। ल होइन, कहाँ छ हिरो? खोला खोला खोला। यस गाइज, आज चाहिँ नेक्स्ट डे, अनि जहिलेको काम मेरो यही है, दोकान खोलो पुस्यो बस्यो, दोकान खोलो पुस्यो, साइकल बेच्यो बस्यो, यही हो काम जहिले मेरो। अब कहिलेकाहीँ भिडियो पनि बनाउनु पर्छ होइन, यस्तै छ है। फोरै फोहोर हाम्रो यो सिसा छैन नि त यहाँनिर, अनि कस्तो देखिन्छ क्या, धुलो पनि लागिहाल्छ। औ तेरिका। ल अब म साइकल चाँडै किन्दैछु अर्को होइन, वेटिङ गर्नु होला। मैले भिडियो अब टिकटकमा हालेको थिएँ साइकल बेचेँ भनेर, युट्युबमा चाहिँ हालेको छुइनँ यो भिडियो। अनि अब छिटो अपडेट त टिकटकमै दिन सकिन्छ नि त, युट्युबमा गाह्रो अलिक हुन्छ। तर जे होस् राम्रो साइकल किन्दैछु, त्यही भएरै बेचेको हो है। वेटिङ गरिदिनु होला तपाईँहरूले, अपग्रेड हुनु पऱ्यो नि त, जहिले एउटै सामान चलाएर भएन नि त। कस्तो धुलो लाग्छ यार कसम। केही होइन, अब मेरो साइकल चाहिँ रेडी छ, भरेसम्ममा आइहाल्छ। खुसी, तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला, म पनि एक्साइटेड छु होइन। कस्तो छ अरे, मैले अब युट्युबबाट भन्दा चाहिँ धेरै मैले यो साइकल बेचेरै म कमाउँछु है, सिधा कुरा। युट्युबबाट पैसा कति पनि आउँदैन, हाम्रो गभर्मेन्टले अब ट्याक्सै धेरै हानिदिन्छ, त्यही हो प्रब्लमै। आधी आधी बाँड्नुपर्छ क्या हाम्रो गभर्मेन्टलाई युट्युबको पैसा त। यो त साइकल त जति बेच्यो आफ्नै हो नाफा, त्यही होस्। धुलो आमामामा, साइकल पनि नयाँ थप्नुपर्ने यहाँनिर सकिरहेको छ साइकलहरू, सब सकिएको छ साइकलहरू, खाली छ यहाँसम्म हुन्छ साइकल, नत्र यसरी भित्र पनि प्याकम प्याक। अब यिनीहरूलाई पनि हटाएर सबै बस्छ साइकल। अब एकैचोटि हाल्न सकिँदैन, बिस्तारै बिस्तारै अब साइकल पनि थप्दैछु है। मसँग महँगो चाहिँ धेरै कम छ साइकलहरू यहाँनिर, सस्तो चाहिँ फेरि धेरै छ क्या, किनभने सबैजनाले अब हुन्छ नि महँगै साइकल किन्नु सक्छ किन्छ भन्ने हुँदैन क्या। हामीलाई त जुन साइकल धेरै सेल हुन्छ हामीले त्यही साइकल मगाउनुपर्छ होइन। धेरै जस्तो चाहिँ मेरो 24को साइकलहरू म्याक्सिमम् बिक्छ भनौँ न, अनि यिनीहरू यो 26हरूको बिक्छ सस्तो एल्युमिनियममा होइन। त्यही हो, अब जुन सेल हुन्छ त्यही त धेरै राखिन्छ, जसले पनि जे कुरा पनि। हामीलाई अब राम्रो महँगो साइकल देखाएर राख्नु छैन क्या, अनि त्यस्तो गर्नु पनि हुँदैन। महँगो महँगो साइकल अब नबिके पनि देखाएर राख्यो भने त कामै छैन क्या। हामीले त बिजनेस गरे हो नि त, पैसा कमाउनको लागि गरे हो, त्यही भएर। ल हाम्रो चाहिँ साइकल आइसक्यो फिटिङ भएर, चट्ट लाएर बिएमएक्सको, त्यसलाई त्यो माथि नै राखिराख अहिले, माथि माथि। बिएमएक्सको आयो नयाँ कलरमा, जिटिएको चाहिँ टन्नै साइकल छ है, यो देख्न सक्नुहुन्छ। 20को 10,000मै आउने साइकल है गाइज यो, हेर्नु न जिटिएको, वाह ओए
जसलाई क्वालिटीमा नो कम्प्रोमाइज चाहियो उनीहरूको लागि हो यो cycle. You can visit MTB on workshop.
कडा कडा। ल तपाईँहरूलाई चाहिँ साइकल चाहिन्छ भने कन्ट्याक्ट गरिहाल्नु होला। न्यु इयरको खतरा अफर चलाएर मैले दिइरहेको छु। ल कन्ट्याक्ट गरौँ है त, वाट्सएप नम्बरमा ड्याङ्की ड्याङ पारेर।